लास्टै मिठो रहेछ है। पकड़ना पीछे से। Alright, what's up and welcome back to my another video. Hope all of you are fine. सबैलाई स्वागत छ मेरो अर्को भिडियोमा, all the way from India. म चाहिँ नि अहिले गोरखपुरमा छु। हामी बजार गर्न जान लागेको, बजार गर्न अनि उता घरको सरसफाइ गर्न हो। मैले यो बाइक हाम्रो एउटा चिनेको मान्छेसँग लिएको, दाइसँग, दाइ बन्नीसँग। जज नगरिदिनु होला मिरर छैन भनेर। यहाँ चाहिँ नि यस्तै चल्छ। इन्डिया हो, इन्डिया, युपी। अरू स्टेटमा चाहिँ नि यस्तो छैन, युपीमा मात्र यस्तो। अरू स्टेटमा चाहिँ नि अलि स्ट्रिक्ट छ ट्राफिक रुल्सहरू चाहिँ नि। अहिले चाहिँ नि यहाँ पनि स्ट्रिक्टै छ भन्छ क्या अरे, हेलमेट सेलमेट लाउन पर्ने भन्ने थियो। त्यसैले मैले यहाँ एउटा साथीको चिनेको मान्छेको हेलमेट मागेर भ्लगिङ गर्दैछु। यो बाइक अलि लास्टै थोत्रो छ यार, चलाउन नि अप्ठ्यारो छ। मेरो पछाडि मम्मी बस्नुभएको छ। हिजो बल्ल बल्ल भिडियो अपलोड गरेँ, यहाँ वाइफाई खासै ठाउँमा हुन्न, त्यसैले डाटाले गरिदिएको video upload. Let's go from flyover. सही मजा आउने क्या, तर बाइक थोत्रो भयो भने चलाउन चाहिँ नि सही मजा आएको छ। ओ my God, त्यसको एक्जस्ट सुन्नुभयो हजुरले? दामी है। ए, मजा आउने कि त्यस फ्लाइओभरमा चलाउन बाइकहरू। सुरु सुरुमा नौलो लाग्ने कि फ्लाइओभरको माथिबाट बाइकहरू चलाउँदाखेरि। यहाँबाट चाहिँ नि ट्रेनको उस छ, त्यसैले यहाँ फ्लाइओभर बनाएको। ट्रेन पनि आउँदो रहेछ, कसले ट्रेनलाई कुरेर बस्छ? हजुरहरूलाई ट्रेन देखाइदिनु हुन्थ्यो क्यारे, अब फिल्महरूमा देखिसक्नु भयो होला। अब के ट्रेन कुरेर बस्ने होइन। यहाँ केही ट्राफिक रुल्स छैन, जसले आएर ठोक्दै नि केही भन्दैन यार। जसलाई गएर ठोक्दै नि, जे गर्दै नि केही भन्दैन। सिर्फ एउटा दुइटा गाली सुनाउँछ, एउटा कानले सुन्ने अर्को कानले उडाउने, त्यति हो। ए हेर्नु न अगाडि हेलमेटै लगाएको छैन। मैले होला यहाँ हेलमेट लाउने अनौठो, यसले नि हेलमेटै लगाएको छैन। यी हिरोहरू सबै ना भन्ने फिल्म आएर धुमवाला फिलिङ आएको छ होला क्या तिनीहरूलाई। पेट्रोल हाल्न नि छ यार बाइकमा, पेट्रोल पम्प गयो भने प्याक हुन्छ तनाव। यहाँ त यहाँको रोड्सहरू जे होस् राम्रै छ, तर ट्राफिक रुल्स भएन क्या यतातिर। यिनीहरू के सोचेर कुदा छ भनेको, न हेलमेट लाएको छ। इन्डियामा बाइकहरू चाहिँ त्यति महँगो चाहिँ छैन नेपाल जसरी। नेपालमा 5.5 लाख पर्ने बुलेट यहाँ 1.5 लाखमै पाउँछ। यो हिरो होन्डा नेपालमा 2 पर्छ होला सायद, दुई समथिङ पर्छ होला हिरो होन्डाको, मलाई रेट थाहा छैन। यसको चाहिँ नि इन्डियामा 70-80 समथिङ छ। अलि यहाँ सोचेर चलाउनु पर्ने क्या, झ्याउ लाग्दो रिस्की के, जसले आएर पनि ठोकिदिन्छ यार। अर्काको बाइक हो, हुन त थोत्रो भएको छ, खासै मतलब गर्दैन त्यो दाइले। त्यही नि यहाँ आएर हात देखाउँछ, ठोकिदियो यार। यो बाइकको ट्याङ्की झरी हरिप छ है, अहिले देखाउँछु म यहाँ कस्तो छ यो ट्याङ्की। यस्तो प्याक हुने के।
अहिले इन्डियामा गर्मी लास्टै छ यार। टन्टरान। आज एउटा गाडीलाई ठोकिदिएँ मैले जिन्दगीमा फर्स्ट टाइम। यहाँ मतलबै हुन्न कि गाडीलाई ठोके नि, जेलाई ठोके नि, आफ्नो सुरक्षा आफै गर्ने। यस्तो हरिफ चलाइदिन्छ, अब के भन्ने यार। यहाँ साइड लाइट पनि मतलब हुन्न, मलाई बाल्ने बानी भएर साइड लाइट बालेको। यो बाइकको रेजहरू लिइराख्नुपर्छ, रेज लिएन भने अफ हुन्छ। हजुरहरूलाई आज म इन्डिया घुमाउँदैछु है। Welcome to India. फुच्चे फुच्चेले झरी साधन चलाइदिन्छ यार यहाँ। त्यहाँ पनि हुन त फुच्चे फुच्चेहरूले पनि चलाउँछ, तर चौरमा मात्र यहाँ फुच्चे फुच्चेहरूले त रोडमै उडाएर हिँडिदिन्छ। यो बाइक भन्दा त मेरो 180 नै लास्ट सजिलो लाग्थ्यो। अहिलेसम्म चलाएको बाइकहरूमा टफेस्ट बाइक, तर मजा चाहिँ नि आएको छ है यो बाइकमा। जति जति टफ भयो नि मजा आएको छ। हामीले इन्डिकेटर बुझ्छौँ भाइ, हात देखाउन पर्दैन। यहाँको बाइकहरू हेऱ्यो भने खतरा खतरा मोडिफिकेसन हान्छ यार, क्या दामी दामी। नेपालमा पनि त्यस्तरी मोडिफिकेसन हान्न दिनुपर्ने हो क्या। अहिले सबको घर घरमा क्याफे रेसर हुन्थ्यो, आरएक्सलाई मोडिफाई बनाएर। मैले लास्ट टाइम यहीँबाट ल्याएको थिएँ जुत्ता आफ्नो लागि। अगाडिको ब्रेकै छैन कि के गर्ने यार। जो पनि जताबाट नि आइदिन्छ गाडीहरू, फेरि यस्तो गल्ली गल्लीमा रोक्दै हिँड्छ यार, सुस्तो के माया पनि लाउने, रोकी रोकी नै हिँड्छ। ठाउँ ठाउँमा क्यामेरा राखेको छ भन्ने सुनेको थिएँ क्या रे, खोइ एउटा पनि देखेको छैन क्यामेरा त। अनलाइन हुन्छ रे चालान झरी, फाइन है चालान भनेको चाहिँ नि। लास्टै ट्राफिक जाम भयो यार। अगाडिको ब्रेक नभएपछि यस्तै हो क्या। मेरो फेरि अगाडिको पछाडिको दुइटै ब्रेक हान्ने बानी छ कि, त्यसैले मैले दुइटै हान्छु। 10 रुपियाँको छवटा है पानीपुरी यहाँ, लास्टै मिठो रहेछ है। हामी चाहिँ नि यहाँ सरसफाइ गर्ने काम भ्याइयो, अब ब्याङ्कतिर जाने हो। ब्याङ्कतिर र ब्याङ्कको एटिएममा अलिक। सो गाइज, हामी चाहिँ नि अब निस्कियौँ एटिएमबाट, अब घर जान लागेको। मेरो जति बेला पनि चाहिने भन्ने बानी बसेछ, सकेसम्म हटाउँछु यो बानी। बिल्ला लागे जस्तो भएको छ अहिले। यहाँ एटिएमबाट पैसा झिक्दा फेरि 250 रुपियाँ काट्दो रहेछ, 250 रुपियाँ नेपाली। 10,000मा 250 रुपियाँ नेपाली काट्दो रहेछ। एभाइलेबल ब्यालेन्स हेरिराखेको त जिरो देखाइदिइराखेको क्या, अब त्यत्रो धेरै ब्यालेन्स भएको नि। अब हामी घर फर्किन लाग्यो, घरको कामसाम भ्यायो सबै काम, पानीपुरी नै खाइयो। मटका चिया खान जाने भनेको भोलितिर जानु पर्ला। यहाँ मटका चिया जताततै पाउँछ, नेपालमा अलिक खोज्नुपर्छ, यहाँ जताततै पाउँछ। लास्टै ट्राफिक हुने यार यहाँ, दिमाग खराब भएको छ ट्राफिक देखेर। ट्राफिक पुलिस होइन, ट्राफिक के।
Very tough to ride here. लो आयो अर्को हिरो पल्टेर। यहाँ रहेछ नि त मटका चिया। भोलितिर आउँला मटका चिया खान। आज पानीपुरीले ढुस्स भएछ। लो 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 लो। सुरु सुरुको न्यू ड्राइभरहरूले कसरी चलाउँछ होला यहाँ यार। मलाई त अलिअलि बानी बसिसकेछ। मलाई बाइक लिएर बिल्ला फिल भएछ। जताततै रोकिएको रोकिएको रहेछ बेला बेलामा। रोकिएपछि नि अब फेरि स्टार्ट गर्नको लागि सेल्फ भए नि हुन्थ्यो नि, किक हानेर स्टार्ट गर्नुपर्छ न अगाडिको ब्रेक छ, रोकिने बित्तिकै ब्याक ब्याक हुने क्या आफै गुड्केर। रेप चाहिँ नि खतरा गर्छ क्या बाइक जस। पहिला पल बारेको रहेछ, खतरा रेप गरेछ। यही हो यहाँको नाइट लाइफहरू। मान्छेहरू बेलुका बेलुका भएपछि बजार गर्न हिँड्छ, त्यसैले अहिले धेरै ट्राफिक जाम छ जताततै। यहाँ एकछिनको लागि खुलेको हो, अहिले उता गएपछि फेरि जामै हुन्छ। यहाँ बाइक चलाउँदैछ भने पछाडिबाट मान्छेहरू को आएको छ केही नहेर्ने कि ढुक्क ठोके ठोकोस्, बाल छैन उनीहरूलाई। What kind of behavior is this, guys? Let me rev. अब हामी फ्लाइओभरबाट जान लाग्यो। एमआरपीले भन्छ है, केपी बा मलाई नेपालमा यस्तै रोड चाहियो भनेर। यस्तै हुनुपर्छ क्या तर। मम्मी, नेपालभरि यस्तो भयो भने त दामी हुन्थ्यो है। न कुनै जाम न कुनै झन्झट, आकाशबाट उडेर जाऊ।
बजारको बाटो निकाल है।
यसरी यो बजारको बाटो यो
दबाई लिन पर्छ।
ए पागल हुन्छु म त्यो बाटो हिँड्यो भने त। यस्तो भिडबाट हान परेछ। यो यहाँको सब्जी मन्डी है, हाम्रो घरतिरको सब्जी मन्डी। सब्जी मन्डीको छेउमा माछा पाउँदो रहेछ। मम्मी माछा लिन जानुभएको छ। यहाँ एउटा नेपालीले रेस्टुरेन्टहरू खोलेको थियो, उ त्यो अगाडि रहेछ। मम्मी के लिन लाग्यो? झिङ्गा? सानो माछा भनौँ न, झिङ्गा माछा नै रहेछ यो। कति भनेछ मम्मी? कति? 40 रुपियाँ पाउ रे। सब यहाँ। भर्खर मम्मीको दबाई लियो अब। ल मम्मी राख पैसा। अब भोलि मटका चिया खान गएको भ्लग बनाउनु पर्ला जस्तो छ। हेलमेटमा क्यामेरा हालेको त सबले क्यामेरा क्यामेरा भन्दै हेरेछ यार। काठमाडौँ फुड पार्क यही रहेछ, काठमाडौँ फुड पार्क। अय्या सालेले हानिदियो यार हातमा।
करेला लिनुपर्छ
किन लिने र करेला? खाने होइन करेला सरेला। I hate करेला।
उखुको जुस।
उखुको जुस खाने पऱ्यो होइन? खाऊँ न त। कितना है? 10 रुपियाँ का एक ग्लास? दो ग्लास डालो। हाई कह दो, शर्माओ मत, हाई कह दो। बिचरा भाइ म जस्तै क्यामेरा साई रहेछ, लजा छ बिचरा। अब हामीले यहाँ जुस पाउँछ।
10 रुपियाँ का जुस। उखुको जुस हो, ओन्ली 10 रुपिस। सोल्टी मक्ख भएछ यहाँ भिडियोमा आएर। मेरो भाषा चाहिँ नि यसले बुझेको छैन। मस्त है। भाई चलते हैं, ठीक है? क्या अच्छा स्माइल दे रहे हो। मेरो सुपर बाइक। म इन्डिया आएर अरू केही नभए नि यहाँ बाइक किक हान्दा हान्दा सिक्स प्याक बनाएर जान्छु जस्तो छ। Welcome home. So म चाहिँ नि घर आइपुगेँ। अब अर्को भ्लगमा भेटौँला। आजको लागि चाहिँ नि यति नै। मैले खासै कुरा देखाउन पाएन। नेक्स्ट भ्लगमा चाहिँ नि मटका चिया देखाउँछु होला। यसलाई किक हानेर अब गेटभित्र हाल्न पर्ला। त्यति जेलको लागि bye bye, tata, stay safe, stay happy.
I live inside my own world.